यो मेरो पृष्ठभूमिमा देखिएको लालीगुराँस यो रोल्पाको प्रमुख पर्यटकीय गन्तव्य जलजला क्षेत्रको हो र यहाँ चाहिँ दर्जनौँ प्रजातिका गुराँसहरू फुल्दो रहेछ। हरियो, पहेँलो, सेतो, रातो लगायतका गुराँसहरू फुल्दो रहेछ। यसमा चाहिँ सेतो प्रजातिको गुराँसलाई चेमला पनि भन्छ। खासमा यहाँको 18 मगराट मगर भाषाबाट चाहिँ पनि चेमला भन्ने गरेको भनिन्छ। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ आजकलको समयमा अत्यन्त गुराँसको फुलले मनमोहित बनाउँदो रहेछ र यो क्षेत्रमा आउँदाखेरि एकदमै आनन्द अनुभूति भइरहेको छ। र पृष्ठभूमिमा तपाईँले देख्नु भएको छ यो पुरै गुराँसको, लाली गुराँसको रुख हो। यो सबै गुराँस फुलेको छ। अनि यो अग्लो भूभाग भएको हुनाले अनि यहाँ चाहिँ शिरशिर चल्ने बतासले एकदमै मनै छोएर, एकदम हृदय स्पर्श गरेर, मनै स्पर्श गरेर गएको जस्तो महसुस हुँदो रहेछ। ल हेर्नुहोस्, यतातिर यो पाटन जस्तो देखिने यो क्षेत्र हामीले देख्न सक्छौँ। र यो धरमपानी क्षेत्रसम्म त सदरमुकाम लिबाङबाट धबाङको, पेवा, स्याकै र ओख्रेनी हुँदै यहाँ आउन सकिँदो रहेछ। र यहाँ आइसकेपछि यहाँबाट पैदल नै माथि स्तम्भसम्म पुगेर फेरि त्यहाँबाट ओह्रालो ओह्रालो झरेर जलजला पुग्न सकिन्छ। जलजला भनेको चाहिँ रोल्पाको एकदमै पर्यटकीय प्रमुख गन्तव्य हो र नेपाल सरकारले यसलाई 100 गन्तव्य सूचीमा पनि राखेको छ। त्यसमध्ये यो 100वटा नेपालको पर्यटकीय गन्तव्य मध्येको एक चाहिँ रोल्पाको जलजला हो। र यो चाहिँ खास गरी 12 भाइ बराह र 22 बहिनी बजु शक्तिपीठ रहेको मानिन्छ। र यहाँ चाहिँ वैशाखी पूर्णिमा, जेठ पूर्णिमा लगायतको धेरै महत्त्वपूर्ण तिथिमा यहाँ पूजाआजा हुने गर्छ। साँडाको, भेडाको बलि यहाँ दिइन्छ र बलि दिइसक्यो भने यहाँ चाहिँ वर प्राप्ति हुन्छ भन्ने छ। र खास गरिकन लामो समयसम्म विवाह गरिसकेर पनि सन्तान नभएकाहरूले चाहिँ यहाँ चाहिँ सन्तान प्राप्तिको लागि वर माग्न आउने गर्छन्। र यहाँ जनविश्वास अनुसार र धेरैजसोको त यहाँ वर मागेरै बनेको सन्तान भएको हुनाले नामै बर्माए, बर्मन, बर्मती राखिदिएको पनि हामीले पाउँछ कि यहाँ चाहिँ त्यस्तो खालको चाहिँ देखिन्छ। र यो क्षेत्रमा आउँदाखेरि चाहिँ एकदमै आनन्द लाग्यो। हामी चाहिँ सदरमुकाम लिबाङबाट मोटरसाइकलबाट यहाँ आयौँ र यो माथि अग्लो डाँडाबाट हामी दृश्यावलोकन गरिरहेका छौँ। र यो हिउँदको समयमा त यहाँ अत्यन्त हिमपात हुन्छ र हिमपात भइसकेपछि यो सेताम्मे यो भूभागलाई हामीले चाहिँ देख्न सक्छौँ र हिउँ खेल्न सकिने क्षेत्र हो। र यो क्षेत्रमा चाहिँ खास गरी हिउँ परेको बेला यहाँसम्म चाहिँ सडक पिच भयो, सडक चाहिँ पक्की बनाउन सकियो भने यो खास गरी बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही, पश्चिम नवलपरासी लगायतको यो तराईको भूभागबाट पनि त्यहाँका मान्छेहरू पनि यहाँ चाहिँ त्यहाँका पर्यटकहरू पनि हिउँ खेल्नलाई, हिउँको स्पर्श गर्नलाई यहाँ आउन सकिने चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ हो यो। त्यसले गर्दाखेरि तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्। बर्खाको समयमा पनि यहाँ बुकी फुल्छ। अनि त्यति मात्रै होइन, अनि यहाँ आजकल चाहिँ हिउँ गुराँस फुलेर एकदमै मनमोहक भएको छ। तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस्। यहाँ आइपुग्यो भने यहाँको चाहिँ जडीबुटीका सुगन्ध, त्यसबाट आउने एउटा अक्सिजनयुक्त श्वासले एकदमै फोक्सोलाई पनि तन्दुरुस्त बनाउँदो रहेछ जस्तो लाग्छ। किनभने तलबाट एउटा अत्यास लाग्दो कुसमुकुस यात्राबाट यहाँ आइपुग्दाखेरि मनै एकदम फुरुङ्ग भएको जस्तो अनि ऊर्जा प्राप्त भएको जस्तो त्यस्तो चाहिँ महसुस चाहिँ हुँदो रहेछ। त्यसकारण चाहिँ तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला। यो जलजला क्षेत्रमा हेर्नुहोस्, गुराँस टिप्दै हुनुहुन्छ साथीहरू। यसरी चाहिँ गुराँसमय हाम्रो रोल्पाको यो महत्त्वपूर्ण ठाउँ हो। त्यसकारण चाहिँ यो महत्त्वपूर्ण क्षेत्रमा चाहिँ तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् है।